भर्खरै चाहिँ नि बाटो, यो मोटर बाटो चाहिँ खन्दै थियो। यो भएपछि चाहिँ मैले किन योभन्दा माथि किन नजाने भन्ने सोचले नै मैले चाहिँ नि बाटो आएपछि बिजुली छ, पानी छ, बाटो छ, सबैको सुविधा भएपछि चाहिँ होइन केही न केही गर्नुपर्छ आफ्नो गाउँमा। मैले केही गरेँ भने गाउँकोहरूले अथवा कोही न कोहीले चाहिँ एउटा दुइटा व्यक्तिहरूले चाहिँ रोजगार पाइन्छ भन्ने हिसाबले यो डाँडाको होटल चाहिँ मैले त्यसरी सञ्चालनमा ल्याएको।
आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ परिवर्तन न्युज.com। दर्शकवृन्द, यति बेला म पोखरा महानगरपालिका वार्ड नम्बर 20 को भलाम डाँडा गाउँमा छु। डाँडा गाउँ रिसोर्टमा छु। अझै तपाईँहरूलाई भन्नुपर्दा यति बेला हामीसँग युवा व्यवसायी प्रदीप गुरुङजी हुनुहुन्छ। प्रदीप गुरुङजीले विशेष गरी आफ्नो देशमा केही गरौँ र युवाहरूले पनि केही गर्नुपर्छ, युवाहरूलाई मैले दिएर केही हुन्छ भने त्यो किन नगर्ने, गरौँ न भन्ने मान्यताका साथ डाँडा गाउँ रिसोर्ट खोल्नु भएको रहेछ। यहाँ कृषि एग्रोहरू पनि विभिन्न किसिमका स्थानीय रूपमा पाइने, जस्तै यहाँ लोकल हामीले देखिसकेका छौँ बेलाउतीहरू अनि कुखुराहरू, लोकल कुखुराहरू र कोदो टन्न फुलेको छ अनि काट्नु भएको रहेछ। अनि यहाँ सबै कुराहरू लोकल रूपमा म व्यवस्था गर्न सक्छु भनेर भन्ने एउटा युवा व्यवसायी रिसोर्ट खोल्नु भएको रहेछ। आज हामी त्यस्तो व्यवसायीसँग कुराकानी गर्न गइरहेको छौँ। आउनुहोस्, हामी उहाँसँग कुराकानी गरौँ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर, एकदम।
यो गाउँ उपल्लो पोखरा हो नि त, अनि यहाँ प्रदीपजीले आफ्नो व्यवसायको सपना देख्नु भएको छ नि त।
हजुर हजुर हजुर।
खास के देखेर यहाँ यो गर्न थाल्नुभयो त नि?
खास भन्नु नै पर्दाखेरि म पहिला एकदम दुःख गरेर बसेको मान्छे हो।
हजुर
गाउँमै चाहिँ नि खेतीपाती गर्ने, खेती किसानमै लागेको मान्छे हो।
हजुर,
त्यही पनि खेती किसानले मात्रै केही भएन भन्ने भएपछि म चाहिँ नि वैदेशिक रोजगारमा चाहिँ म दक्षिण कोरिया पुगेको हो।
ओहो,
दक्षिण कोरिया गएर पनि मैले त्यहाँ दुःख सङ्घर्षहरू गरेर आएँ। लगभग म 18 वर्ष जति दक्षिण कोरियामै काम गरेर आएँ भनौँ।
कोरियन भाषा पनि राम्रो आउँछ।
हजुर, बोल्न आउँछु।
प्लिज। हजुर
म 18 वर्ष फर्किए लगत्तै त्यो बेला चाहिँ नेपालमा कोभिडको अवस्था थियो।
हजुर, ओ
त्यो बेलामा चाहिँ लकडाउन थियो। लकडाउन हुने बेलामा चाहिँ अब मान्छेहरूको चहलपहल त्यति थिएन, व्यवसायहरू सब ठप्पै थियो।
थिएन।
र मैले मेरो गाउँ पनि छोडेर म गइसकेको थियो, फुलबारी 11 बस्छु म अहिले होइन। उहाँ गएपछि तलै बस्ने बाबा आमा सबै तलै हुनुहुन्थ्यो परिवारहरू। गाउँमा केही पनि गरेको थिएन, सबै बाँझो थियो। तर मलाई विदेशबाट फर्केर आएपछि मलाई केही गर्नुपर्छ भन्ने सोच लाएर चाहिँ नि गाउँमा आएँ। गाउँमा आएर चाहिँ त्यो भएको बाँझो खेतहरूलाई बारीहरूलाई चाहिँ खन्ने जोत्ने गरेँ, तरकारी खेतीहरू लगाएँ, कुखुरा पालन गरेँ, बाख्रा पालन गरेँ। त्यतिको होइन, त्यसो आफ्नै तरिकाले जो पनि गरिरहेको छ, तैपनि मैले एउटा फर्म नै दर्ता गरेर चाहिँ मैले राम्रो तरिकाले सञ्चालन गर्दै आएँ। त्यो बेलामा चाहिँ नि गाउँमा भर्खरै चाहिँ नि बाटो, यो मोटर बाटो चाहिँ खन्दै थियो। यो भएपछि चाहिँ मैले किन योभन्दा माथि किन नजाने भन्ने सोचले नै मैले चाहिँ नि बाटो आएपछि बिजुली छ, पानी छ, बाटो छ, सबैको सुविधा भएपछि चाहिँ होइन केही न केही गर्नुपर्छ आफ्नो गाउँमा। मैले केही गरेँ भने गाउँकोहरूले अथवा कोही न कोहीले चाहिँ एउटा दुइटा व्यक्तिहरूले चाहिँ रोजगार पाइन्छ भन्ने हिसाबले यो डाँडाको होटल चाहिँ मैले त्यसरी सञ्चालनमा ल्याएको।
यहाँ त्यस्तो सपना जुन देख्नुभयो त्यो सपना पुरा भइरहेको छ न्यूनतम रूपमा तपाईँलाई के छ?
हजुर हजुर, मलाई जहाँसम्म जे होस् मलाई मेरो लागि चाहिँ म एकदम आत्मसन्तुष्ट छु यो मेरो यो कामले गर्दाखेरि होइन। खासै मेरो यो धेरै त भएको छैन, यो बनाएर सञ्चालनमा धेरै भएको, जस्तै 3-4 महिना जति भएको सायद भर्खर भर्खर होइन।
हजुर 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 हजुर।
जे होस् चिन्ने साथीभाइहरू आउँछ, ती साथीभाइहरू मार्फत चाहिँ अरू अरू साथीभाइहरू यसो गरेर जे होस् ठिकै भइरहेको छ।
प्रदीपजी, यो गाउँमा बसेर तपाईँ बाहिरका साथीहरू जो हुनुहुन्छ, जो चाहिँ अलिकति शान्त ठाउँमा जाउँ, अलिकति रमाइलो ठाउँमा जाउँ, प्राकृतिक रूपमा एकछिन रमेर बसौँ भन्ने आदरणीय ती पोखरेलीवासी हुन् या बाहिरबाट आएर भलामको चाहिँ यो यसमा यो ठाउँमा छ भन्ने, यो पसल, यो होटल रेस्टुरेन्ट छ भन्ने त्यो बुझिरहँदाखेरि यहाँ आएर यसको विशेषता प्रदीपजी अनि यो डाँडा गाउँ रिसोर्ट, यसको त्यो जुन एउटा लोगो हुन्छ नि, त्यहाँ गएपछि यो खान पाइन्छ, यो हुन्छ, के हुन्छ यहाँ?
हजुर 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 हजुर। ए यो भन्नु नै पर्दाखेरि चाहिँ नि डाँडा मेन त अब डाँडा गाउँ कटेजमा आउनु पर्यो, आएपछि यहाँ के के पाइन्छ भन्ने त्यो नआउँदै पनि थाहा पाउनु पर्यो।
हजुर, पर्यो,
थाहा पाएपछि फेरि चाहिँ ए यो पाउँदो रहेछ भन्ने पनि थाहा हुनु पर्यो।
थाहा हुनु पर्यो, आउने नि मजा आउँछ।
त्यो भए पो आउन नि मजा हुन्छ होइन।
त्यहाँ गएर आज हामी यो खाने हो, आज हामी टार्गेट हुन्छ कि डाँडा गाउँमा गएर त्यो खान पाइन्छ रे, कस्तो रमाइलो, त्यहाँ गएर खाने है।
हजुर हजुर हजुर। अब ठ्याक्कै हजुर, अब ठ्याक्कै भन्नुपर्दा यो हाम्रो डाँडा गाउँ कटेज चाहिँ नि वडा नम्बर 20 पोखरामा पर्छ होइन।
हजुर
पोखरा महेन्द्र पुलबाट अथवा पोखरा कुनै एरियाबाट आउँदाखेरि एकदम नजिक छ यो बाटो।
हजुर, बाटो पनि सरलै रहेछ नि त, होइन त?
बाटो एकदम हजुर एकदम सल्लो छ बाटो।
हजुर हजुर
तपाईँ त्यहाँबाट चाहिँ नि भनौँ न अब मणिपाल पछाडि भएर आउनुपर्छ, मणिपालको पछाडिको बाटो लगाएर आउनुपर्छ।
हजुर।
र माथि 16 नम्बरबाट आउँदाखेरि चाहिँ यो कोमागानी हस्पिटल त्यो बाटो आउनुपर्छ। तलबाट आउँदा तलको, माथिबाट त्यो कोमागानी आउनुपर्छ।
यदि तपाईँहरू महेन्द्र पुलबाट आउनुभयो भनेदेखि मणिपाल हुँदै भलाम हुँदै अनि त्यसपछि माथि उक्लाउनु पर्यो।
हजुर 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 पऱ्यो हजुर
यदि तपाईँ महेन्द्र गुफा पुगेर आउनुहुन्छ भनेदेखि कोमागाने मातृ शिशु हस्पिटल छ, त्यहाँबाट छिरेर भलामको पुल तरेर अनि माथि देउराली हुँदै माथि उक्लाउनु पर्यो।
हजुर हजुर हजुर।
यो गुफा भन्ने छ नि यहाँ कता छ अरे? यो हरिहर गुफा।
हरिहर गुफा हजुर
तपाईँहरू हरिहर गुफाको पनि मन्दिर त्यो पनि बाटोमा पर्ने रहेछ नि त।
हजुर एकदम एकदम एकदम। आउने बेलामा त त्यो दर्शन गरेर नै आउनु सक्नुहुन्छ आएर।
हजुर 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 हजुर। अब भनिदिनुहोस् यहाँ के खाने, के पाउने, के हो यो? यहाँ प्रदीपजीलाई हेर्दाखेरि यहाँ आइसकेपछि डाँडा गाउँ रिसोर्ट के भनेर सम्झिने ट्याक्क?
अब हामी हजुर
1 2 3।
अब प्रायः के हो भने कुनै आजकल मान्छेहरूले के खोज्छ भने बजार ठाउँ हो हल्ला हुनुमा बसेर खानुभन्दा एउटा शान्त वातावरणमा एउटा एकदम लोभलाग्दो दृश्यतिर हेरेर खाने बस्ने गर्ने एकदम चाहनाहरू हुन्छ।
हजुर हजुर। तपाईँले लोभ लाग्दो भनेर भनिरहँदा यो पृष्ठभूमि देखिएको माछापुच्छ्रेको भ्यू भन्नुभएको छ, तर आज चाहिँ अलिकति बादल लागेको छ, यो खुल्दाखेरि त साह्रै रमाइलो हुन्छ होला।
एकदम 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 हजुर हजुर एकदम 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 त्यो एकदम रमाइलो देखिन्छ होइन।
प्लिज।
यो ठाउँमा बसेर तपाईँले यो यहाँबाट चाहिँ बिहानको सनराइज हेर्न सक्नुहुन्छ, हिमालय सबै चाहिँ हिमालय चाहिँ माथि हिमालयहरू देख्न सक्नुहुन्छ, त्यो हेर्दै खान सक्नु।
हजुर हजुर। हजुर।
तर यहाँ विशेष के हो भने चाहिँ हाम्रो यहाँ चाहिँ प्रायः अर्ग्यानिक खानाहरू मात्रै बन्छ।
के हो त अर्ग्यानिक भनेको?
अर्ग्यानिक जस्तै मैले भन्नुभयो तपाईँलाई अघि नै, म आफूले चाहिँ एउटा कृषि फार्म पनि खोलेको छु, त्यसमा हाम्रो लोकल कुखुरा पाइन्छ होइन, लोकल सागसब्जीहरू सबै यहीँ उत्पादन गरेको पाइन्छ, ढेँडोको पिठो, कोदोको ढेँडोको पिठोहरू भयो।
ए हजुर, ए
त्यसो भए हामी प्रायः जस्तो चाहिँ लोकलै अर्ग्यानिक चिजहरू नै चाहिँ हामीले चाहिँ युज गर्छौँ। त्यो नै मेन टार्गेट राखेर चाहिँ अब बजारमा बस्नेहरूले के के खान्छ सबै हाइजेनिक फुडहरू हुन्छ होइन। त्योभन्दा पनि राम्रो आउनुहोस्, खानुहोस्, खाएपछि मात्रै थाहा हुने हो त होइन त। त्यही कारणले चाहिँ आउनुहोस्, एकचोटि आएर विचार गर्नुहोस्, खानु।
जे होस् रिसोर्टहरूमा के छ भने प्रदीपजी, तपाईँ युवा व्यवसायी हुनुहुन्छ, तपाईँलाई मैले देखेको कुरो भन्नुपर्छ।
हजुर हजुर
रिसोर्टमा गए पनि ब्रोइलरै खुवाउँछन्, पोखराकै मासु खुवाउँछन्, त्यही पुवारको मासु खुवाउँछन्, त्यही हो, त्यही खाना के जाने हो त नि भन्नेहरूलाई भनिदिनुहोस् न चट्ट चाहिँ यो होइन, तपाईँहरू ढुक्क हुनुहोस्।
ए हजुर हजुर हजुर। होइन, तपाईँहरूलाई चाहिँ यदि लोकलै कुखुरा खान्छ भने तपाईँहरूकै अगाडि नै समातेर काटेर पकाइदिन्छ हामीले है।
आहा आहा, महँगो पनि त होला नि।
तपाईँहरूलाई यदि होइन महँगो त अब तपाईँहरूले जहाँ पनि जुग जमाना चल्नु नै छ होइन।
ए हजुर हजुर हजुर,
अब हामीलाई त हाई क्वालिटी हाई कस्ट पनि लिएको छैन हामीले। सायद तपाईँहरूले मेरै चाहिँ टिकटक छ, मेरो इन्स्टाग्राम छ, त्यसमा गएर मेनुहरू पनि चेक गर्नु सक्नुहुन्छ होइन।
हजुर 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 हजुर।
म त्यसमा हालिदिएको छु डाँडा गाउँ कटेज भनेर चाहिँ त्यसमा चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले।
आदरणीय दर्शकवृन्द, डाँडा गाउँ कटेज तपाईँहरूले पनि हेर्नुहोला, उहाँका फेसबुकहरू आइडीहरू त्यहाँ छन्, त्यो हेरेर पनि तपाईँहरू आउन सक्नुहुन्छ।
हजुर।
प्लिज।
अनि हामीले चाहिँ यहीँ अर्ग्यानिक चाहिँ सागसब्जीहरू लगाएको छु, तपाईँहरूले पताउनु भने तपाईँहरू आफै आएर टिपेर पनि खान सक्नुहुन्छ, लैजान सक्नुहुन्छ। यहाँ खाएर पनि तपाईँहरूलाई मन पऱ्यो भने फेरि चाहिँ किनेर लान सक्नुहुन्छ।
ए किनेर पनि लान सक्नुहुन्छ।
हजुर हजुर
जस्तै तपाईँले अहिले यो हामीले यो बेलाउती देख्यौँ यहाँ, यो बेलाउती पनि अर्ग्यानिक छ।
हजुर अर्ग्यानिक हजुर
यो बजारमा यत्र यत्र बेलाउतीहरू देखिन्छ, तर तिनमा बेलाउतीको स्वाद छैन, तर यो बेलाउतीको स्वाद साह्रै राम्रो स्वाद छ।
हजुर हजुर हजुर
यो स्वादको लागि पनि डाँडा गाउँमा आउनु पर्यो होइन त?
एकदम सिजन अनुसारको चाहिँ फलफुलहरू पनि पाइन्छ यहाँ।
हजुर।
कोही मेरोमै छ होला, नभए गाउँतिर कतै छ भने मैले खोजेर पनि दिन सक्छु तपाईँहरूलाई।
आहा, कस्तो राम्रो कुरो।
हजुर
आदरणीय दर्शकवृन्दहरूले के चाहनुहुन्छ भनेदेखि फेरि पनि त्यहाँ हामी खाजा खाना मात्रै भन्दा पनि हामी वान नाइट होमस्टेको रूपमा अर्थात् केही गरेर बस्न पाउने वातावरण के थियो होला, तपाईँले किन नसोध्नु भएको, यो त अर्ध भयो नि समाचार त, यो तपाईँले कुरा कस्तो गर्नुभएको? प्लिज के छ हाम्रो यहाँ बस्नको लागि खानको लागि कोही हामी वान नाइट होमस्टे जस्तै अहिले त प्रचार प्रसार छ नि त, होमस्टेको एउटा चाहिँ लोग ऊ छ, बाहर छ सबैतिर, यहाँ आइसकेपछि एक रात त्यहीँ गएर बसौँ न त त्यसो भए भन्नेहरूलाई तपाईँले केही भन्नुहुन्छ त्यस्तो के छ?
हजुर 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 हजुर। तपाईँहरूलाई चाहिँ यदि आउनु चाहनुहुन्छ भने सर्वप्रथम त कहिले कहिले त मान्छेहरू पनि भइराखेको हुन्छ, रुमहरू एभाइलेबल नहुन पनि सक्छ।
हजुर हजुर,
सम्पर्कमा मेरो नम्बरहरू पनि छ, त्यही टिकटकतिरै भयो।
प्लिज नम्बर एकचोटि।
मेरो एउटा चाहिँ 98 051 64 821।
दर्शकहरूले देख्नु 98 051 64 821।
हजुर, यो एनसेलको छ भने अब तपाईँको एनटिसीको चाहिँ नि 98 560 24 936।
हजुर, 560 24 936।
हजुर, यो दुईवटा नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुन्छ।
प्रदीपजीको फोन नम्बर। यदि तपाईँहरू आउन चाहनुहुन्छ भनेदेखि उहाँसँग त कन्ट्याक्ट गरेर अरू कतिजना बस्ने सम्बन्ध हाम्रो क्षमता त्यस्तो केही छ त्यस्तो?
मेरो यहाँ तपाईँको चाहिँ म्याक्सिमम् 30 जनासम्म बस्नु मिल्छ।
ए भनेपछि वान नाइटमा तपाईँ 30 जनालाई बसाउन सक्ने सामर्थ्य राख्नुहुन्छ।
हजुर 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 हजुर
सुनिहाल्नुभयो। भनेपछि यही आउनको लागि प्राकृतिक मनोरम र अर्ग्यानिक चिजहरू खानको लागि डाँडागाउँ रिसोर्ट किन नआउने?
हजुर हजुर,
आगामी दिनमा फेरि पनि हामी भेट हुनेछौँ। अहिले भने बिदा मागौँ, हुन्छ? केही भन्नु छ?
हुन्छ। होइन, एकदम ठिक छ। फेरि पनि चाहिँ जति पनि दर्शकवृन्दहरूले हेरिराख्नु भएको छ, यसलाई चाहिँ तपाईँहरूकै चाहिँ माया ममताको लागि नै चाहिँ सेयर गरिदिनु होला, फलो गरिदिनु होला होइन।
हजुर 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 हजुर।
डाँडागाउँ कटेजको पेजमा गएर हेरिदिनु होला कि यहाँ के के पाइन्छ, के के मिल्छ भनेर तपाईँले त्यहीँ पुग्न सक्नुहुन्छ। यति भन्दै तपाईँहरू फेरि पनि आइदिनु होला। धन्यवाद।
हस् त आदरणीय दर्शकवृन्द, युवा व्यवसायी प्रदीप गुरुङजीले पोखरा महानगरपालिका वार्ड नम्बर 20 अर्थात् उपल्लो पोखरामा डाँडागाउँ रिसोर्ट, त्यो पनि अर्ग्यानिक खोल्नु भएको छ। भर्खर मात्रै खोल्नु भएको हुनाले यहाँ तपाईँहरू आएर उहाँले भने जस्तै पाउनुहुनेछ भन्ने विश्वासका साथ अर्ग्यानिक खानेकुराहरू खान पाउनुहुनेछ भन्ने म पनि विश्वास राख्दै आजको यो कार्यक्रमबाट बिदा चाहन्छु। हेर्दै रहनुहोला परिवर्तन न्युज.com। प्रकाश अधिकारी, नमस्ते।